अहिले अब चाहिँ हिजो अस्तिबाट तपाईँ अब चितवनबाट गाउँ आउनुभयो, यो गाउँमा कतिको परिवर्तन मान्नुभयो हजुरले केही समयपछिको अन्तरालमा?
गाउँको परिवर्तन त धेरै भएको छ नि। ऋषि भाइले त्यस्तो राम्रो घर बनाउनु भएको थियो, पक्की घर दुई तल्ली बनाउनु भएको छ।
हजुर।
अब तल्ला छ नि घरहरू चनाचन रहेछन्। अब एउटा मधेसको भाइ पनि फर्केर यहीँ आयो कि तुलाराम ढकाल, छन्।
ए आयो, त्यो पनि भयो। अनि यो बाटोघाटोको विषयमा कतिको परिवर्तन मान्नु?
बाटोघाटोको विषयमा अब राम्रै पिच भयो, बाटोहरू पुरै पिच भएको रहेछ मधेसको जस्तै। अब
तपाईँ पोखराबाट यहाँ कति घन्टामा आइपुग्नु भयो?
सञ्चार पनि आएछ। पोखराबाट त हामी एक घन्टामा आयौँ है भाइ, एक घन्टामा
एक घन्टामा आइपुग्नु भयो।
एक घन्टामा आयौँ।
भनेपछि गाउँको यो हावापानी र चितवनको हावापानीमा फरक के पाउनुभयो?
गाउँको हावापानी धेरै राम्रो छ नि चितवनभन्दा। चितवनमा गर्मी छ, गाउँमा गर्मी छैन। गाउँमा एकदम राम्रो छ। अब शान्त शीतल वातावरण छ।
हजुर।
अब सहरको जस्तै हो हल्ला छैन। गाउँमा बस्न आनन्द छ नि, एकदम शीतल छ।
हो।
हजुर।
भनेपछि अब यताउता डुल्ने होला नि, यता अब यहाँ विष्णु दाई कहाँतिर जाने होला?
घुम्ने हो, दिलामनी विष्णु भाइ कहाँ जाने हो, अन्त दिलारा बाँसरा पहुँचतिर सबै जाने हो घुम्ने गाउँमा आएको बेला।
अनि पछि पछि आएर यही गाउँमा बस्ने त्यस्तो सम्भव छ कि छैन?
बस्ने सम्भव छ नि, किन नहुने। बाहिरबाट आइस्रोत हुने, विष्णु भाइको जस्तो अब सरकारी जागिर हुने, रिटायरमेन्ट हुने भएपछि त अब विष्णु भाइ यहाँ टक्क बस्यो, पेन्सन निकालेर खायो, आनन्दै छ नि यहाँ बस्नलाई त। बस्नलाई त स्वर्गै छ नि यो, अब धरतीको स्वर्गै हो नि हाम्रो गाउँ। तर त पहिला सुरुबारी अब यो पर्यटन क्षेत्र पनि हो नेपाल जिल्लाको सबभन्दा पहिलो। अब प्रकृतिले भरेको छ, अति राम्रो सुन्दरता छ। बाहिरको मान्छेहरू घुम्न आइरहेको, हाम्रो चितवनतिरबाट चाहिँ हाम्रो दाजुभाइ दिदीबहिनीहरू घुम्न आउने भन्नुभयो।
हजुर। अलिकति अनि त्यही पैसाले अनि कम्ती गर्ने हो।
अरे त्यो ऋषिले कति राम्रो घर बनाएछ नि, त्यहाँ एकदम चट्ट पक्की घर बनाएको, राम्रो बनाएको छ, रमाइलो छ।
घर राम्रो बनाए, चट्ट बनाए। अब उहाँ दाइको राम्रो छ।
यहाँ अब दुई चारवटा घर हुने भने बल्ल अझ रमाइलो हुन्थ्यो कि।
अब यहाँ पनि बन्छन् बिस्तारै। अब दाइले एउटा पसल राख्न खोज्नुभयो विष्णु दाइले।
यो त्यो घर कसको हो त? त्यो सानो घर, त्यो घर कसको सानो घर?
कुन यही दाइको ठुलो दाइ,
ऊ त्यो सानो घर कुन भाइ, कुन ठुलो?
त्यही ठुलो दाइ क्या।
ए कुन ठुलो लाग्यो। अनि पहुँचतिर को को आएछन् नयाँ मान्छेहरू?
अब मैले त्यति डुले होइन, मैले त्यति डुले छैन, उनीहरूले नि मलाई फोन हानेको छैन, मैले त्यति डुले छैन, थाहा पत्तो केही उनीहरूले त्यसो भएको छैन।
बारसोरातिर को को आएछन्? त्यो माथिको भ्यू निकाल्नु न, त्यो माथिको भ्यूहरू त डाँडा काँडा कस्तो राम्रो छ नि त।
घर कुवा आएन, कुवा
अहिले सिधै हुनुहुन्छ, भ्यू निकाल्नु पर्छ। एकदम राम्रो क्यामेराम्यान हो नि,
एकदम
एकचोटि मेरो पनि हो, एकदम राम्रो छ। हरियाली छ गाउँमा, यस्तो राम्रो हरियाली छ। यो यहाँ डिप्रेसन भएको मान्छे यहाँ आएर बस्नुपर्छ कि होइन विष्णु भाइ?
माइक ल्याउनु पर्ने, माइक ल्याउनु पर्छ कि
यसो शान्त शीतल ठाउँमा डिप्रेसनमा भएको मान्छे आएर बस्यो भने आनन्द सन्चो हुन्छ 15 दिन, एकदम सन्चो हुन्छ।
ठिक हुन्छ। राम्रो छ नि वातावरण, जस्तै राम्रो छ।
शान्त शीतल ठाउँ छ त्यो।
अब हेर्नुहोस् है, ऊ त बादल आयो नि ती, हेर्नु नि त, हेर्दै कति आनन्द छ क्या, सललललल निस्क्यो ती उताबाट सर हिँडेकै देखिन्छ क्या ती।
हो, कति राम्रो बादल लाग्यो। हो, एकदम दामी।
हाम्रो नर्मल आँखाले पनि त्यसको स्पिड थाहा हुन्छ क्या।
हाम्रो ठुलोसम्म कहाँ अरे उहाँ है, ठुलोसम्म कल्ला बेच्यो घाँस।
ठुलोसम्म उता त्यो अहिले अब कसैले पनि काट्दैनन्। हजुरले के बुझ्नु भने हो त्यो घाँस नकाटेपछि त्यो घाँस पनि उता काट्दैनन्।
अनि खोरिया खोरिया
बादल उताको देखाउ न।
अब उताको बादल हेर्नु, उता माझी भन्ने त्यता हो, आफूले भन्ने त्यता हो, होइन?
बादलहरू कति राम्रो निस्क्यो है बादलहरू। यो पोएम कहिले फुल्छ?
पमा फुलिहाल्छ, अब 10-15 दिनमा फुलिहाल्छ, सर फुल्छ।
अब अहिले कहाँ फुल्छ? फागुन पाएको होइन र? अहिलेदेखि त अब खेततिर जाने भने अब पहेँलै छ, चारैतिर धान पाकेर ल ल ल आउँदैछ, एकदम मनमोहक छ नि खेततिर। बरु बारीतिर चाहिँ त्यति रहन्छ।
जस गाउँ तपाईँलाई रमाइलो लाग्यो, जसको हस् हुन्छ, धन्यवाद।
रमाइलो लाग्यो, रमाइलो।